दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी ज अर्थात् बङ्गराको हड्डीमा हुने समस्या र यसको उपचार प्रक्रियाको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका consultant oral and maxillofacial surgeon doctor Kishore Bhandari. आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर, कार्यक्रममा स्वागत छ।
नमस्ते रिताजी, thank you very much.
हजुर, यो ज अर्थात् बङ्गराको हड्डीमा हुने समस्याको शल्यक्रिया चाहिँ नर्मली कस्मेटिक हो कि भन्ने गरिन्छ। यो स्वास्थ्यसँग, स्वास्थ्य समस्या र यसको उपचार प्रक्रियासँग पनि जोडिन्छ?
एकदम नै हजुरले राम्रो प्रश्न सोध्नुभयो। हामीले ज सर्जरी भन्ने जुन यो एउटा टर्म छ, नेपालमा बिस्तारै विकसित भइरहेको छ, धेरैलाई जानकारी पनि छैन। तर हामीले यो कस्तो मान्छेमा या कस्तो बिरामीमा गर्छौँ भन्दाखेरि चाहिँ हड्डीको विकास हुने क्रममा कसैको हड्डी लामो, छोटो, बाङ्गो भएपछि अनुहार असामान्य देखिन्छ। त त्यो अनुहार असामान्य देखिनु भनेको एउटा पाटो हो। त त्यो सँगसँगै सास फेर्न गाह्रो हुने, बोल्न अप्ठ्यारो हुने, खाना खान चपाउन नमिल्ने धेरै समस्याहरू पनि जोडेर आउँछन्। त्यसकारण चाहिँ हामीलाई कसरी बुझ्नुपर्छ भने यसको शल्यक्रिया भनेको प्राइमेरीली हामीले फङ्सनल भन्छौँ, उपचारै गर्ने हो। त त्यो सँगसँगै अनुहारको आकृति पनि मिलेर नै आउँछ। त्यसकारण यसलाई चाहिँ दुइटैलाई जोडेर हेर्नुपर्ने हुन्छ।
हजुर, यस्तो बिरामीहरू चाहिँ कतिको भेट्नु भएको छ डाक्टर?
हो, यो हामीले चाहिँ यो रेगुलर प्रिभलेन्स हेऱ्यौँ भने नेपालको अवस्थामा पनि धेरै हुनुहुन्छ, तर कतिलाई थाहा छैन। अब यो चाहिँ कस्तो हुन्छ भने मान्छेको ग्रोथ हुने क्रममा, विकास हुने क्रममा, यङ्स्टरमा तपाईँको चाहिँ तपाईँको युवा अवस्थामा देखिने समस्या हो यो। र त्यसले गर्दा चाहिँ धेरै समस्याहरू निकालेर राखेको हुन्छ। अब अनुहारको आकृति असामान्य भएपछि अब स्कुल जान मन नगर्ने, साथीहरूसँग नघुल्ने अनि अलिकति डिप्रेसनको शिकार हुने पनि हामीले धेरै देखाएका छौँ। सो नेपालमा पनि धेरै छ यस्तो समस्याहरू, हड्डीको आकृति बिग्रिने समस्याहरू। तर तपाईँको समस्याको उपचार चाहिँ हामीले अहिले चाहिँ नयाँ जेनेरेसनले उच्चतम प्रविधिको प्रयोग गरेर चाहिँ नेपालमा भित्राइसकेका छौँ। र यसै हजुरहरूको जस्तै मिडियाको सहायताले धेरैलाई जानकारी हुँदाखेरि चाहिँ अहिले अलिक बढ्ने अवस्थामा नै छ।
यो समस्या भएको ठ्याक्कै कसरी थाहा पाउने व्यक्तिले चाहिँ?
हो, अब यो सबभन्दा सजिलो भनेको चाहिँ हामीसँग आउने भनेको चाहिँ अनुहार ऐनामा हेर्दाखेरि चाहिँ अस्वाभाविक देखिने। अब फर इक्जाम्पल हामीले तलको हड्डी लामो भयो भने चाहिँ हामी अन्डरबाइट भन्छौँ, त्यो हुने बित्तिकै अनुहारको आकृति असामान्य देखिहाल्छ, साथीभाइले भनिहाल्छन्। अथवा हाँस्दा गिजा बढी देखिने, अथवा हाँस्दा दाँतै नदेखिने, अथवा दाँत जोड्दाखेरि नटोकिने, धेरै खालको तपाईँको चाहिँ यो मुख र दाँत र अनुहार सम्बन्धी समस्याहरू चाहिँ इजिली नै थाहा हुन्छ।
यसको उपचारमा चाहिँ कस्तो खालको प्रविधि प्रयोग गरिन्छ डाक्टर?
हो, अब यसमा पनि धेरै नै अहिले चाहिँ यो रिसेन्ट एडभान्समा धेरै नै प्रविधि विकास भइसकेको छ। अहिले हामीले चाहिँ नर्भिकमा कसरी गर्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा युवा अवस्थाको बिरामी आउनुभयो, तर यसमा के छ भने उसको ग्रोथ चाहिँ कम्प्लिट भएको हुनुपर्छ। बढ्ने उमेरमा हामीले यो अपरेसन गर्दैनौँ। जसको उमेर बढ्ने उमेर फिमेल महिलामा चाहिँ 16देखि 17 वर्ष र मेलमा 17देखि 18 वर्ष भन्छौँ हामी। त्यस पश्चातका हाम्रो चाहिँ बिरामीहरूमा हामीले निश्चित प्रोटोकल फलो गरेर उपचार गरिरहेका हुन्छन्। फर इक्जाम्पल हामी बिरामीको चाहिँ फोटोग्राफी गर्छौँ, सिटी स्क्यान लिन्छौँ अनुहारको, दाँतको नाप लिन्छौँ, त्यसपछि डिटेल हामीले चाहिँ एक्जामिनेसन गर्छौँ बिरामीको अनुहारको। तपाईँको चाहिँ धेरै मेजरमेन्ट हुन्छ। त्यो गरिसकेपछि एउटा हाम्रो कम्प्युटरमा उच्चस्तरीय एउटा चाहिँ सफ्टवेयर हुन्छ, जसलाई हामीले फेसियल डिफर्मिटिज करेक्सन सफ्टवेयर भन्छौँ। त्यो सफ्टवेयरमा हामी सबै हामीले डाटा इन्ट्री गर्छौँ र त्यो इन्ट्री गरिसकेपछि त्यो सफ्टवेयरले हामीलाई के आइडिया दिन्छ भने यो अनुहार चाहिँ कस्तो हुनुपर्ने हो त, उसको कुन हड्डी लामो भयो, कुन हड्डी छोटो भयो, कुन हड्डी कहाँ बस्नु पर्यो भनेर हामीलाई थ्री डाइमेन्सनल नलेज यसले हामीलाई दिन्छ। त्यसपछि हामीले कम्प्युटरमा अपरेसन गर्छौँ, त्यसलाई हामीले भर्चुअल सर्जरी भन्छौँ। कम्प्युटरमा अपरेसन गरेपछि बिरामीको अनुहार कस्तो देखिन्छ पनि हेर्न मिल्छ। तपाईँको चाहिँ रफली ल अब यो हड्डी हामीले यहाँ सारेपछि उसको यो अनुहारको लागि चाहिँ बेस्ट पोजिसन यो भनिसकेपछि सफ्टवेयरले हामीलाई देखाउँछ कि ल यो अपरेसन गर्दाखेरि चाहिँ अनुहार यस्तो देखिन सक्छ भनेर। त्यसपछि हामीले अब महत्त्वपूर्ण काम के हुन्छ भने त्यस प्लानलाई अपरेसनमा उतार्नु पर्यो। त्यसको लागि पनि एउटा 3D printing technology भन्ने हुन्छ। त्यसले हामीलाई कटिङ गाइड्स भन्छौँ, हामीले पोजिसनिङ गाइड्स भन्छौँ, भनेको हड्डीलाई कहाँ राख्ने हो गाइड हामीलाई दिन्छ प्रिन्ट गरेर। त्यो गाइड चाहिँ हामीले अपरेसनमा प्रयोग गर्छौँ। त्यसपछि चाहिँ हाम्रो प्लान अनुसार अपरेसन गर्छौँ र यसको प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ हामीले देखिरहेका छौँ कि बिरामीको सन्तुष्टि धेरै नै उच्चतम छ र तपाईँको चाहिँ हाम्रो शल्यक्रियाको सक्सेस रेट पनि एकदम हाई रहेको छ।
हजुर डाक्टर, यो प्रविधिबाट उपचार जुन प्लान गर्ने भन्नुभयो नि यो सफ्टवेयरमा, यो चाहिँ कतिको भरपर्दो र सुरक्षित छ?
हो, यो सफ्टवेयर कस्तो हुन्छ भने धेरै नै रिसर्चबाट बनाएको सफ्टवेयर हुन्छ। यो यसले तपाईँको धेरै नै प्यारामिटरलाई फलो गरेर तपाईँको चाहिँ बिरामीको एथनिसिटी, ऊ कुन तपाईँको चाहिँ एथनिसिटीबाट आएको हो, मङ्गोलियन हो कि आर्यन हो कि भन् सबैलाई लिएर र उसको एजलाई लिएर तपाईँ चाहिँ उसको अनुहारको फिचर्सलाई सबैलाई उसले चाहिँ कन्सिडर गरेर प्लान दिएको हुन्छ। सो हामीले चाहिँ यो कस्तो भने यो हचुवाको भरमा गरिने प्लान यो होइन, धेरै नै स्टडी गरेर चाहिँ सफ्टवेयर बनाएको हुन्छ। त्यसकारण चाहिँ यसले दिएको हामीलाई प्लान चाहिँ अलिक काम नगर्ने भनेको कम नै हुन्छ। त्यसकारण चाहिँ हामी यसमा चाहिँ अफकोर्स अब डक्टरको, सर्जनको आफ्नो इभ्यालुएसन, बिरामीको इच्छा, त्यो सबैलाई हामीले चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। तर सबैले ध्यानमा राखेर सफ्टवेयरले चाहिँ हामीलाई राम्रोसँग गाइड गर्ने हुन्छ।
यो प्रविधिबाट जुन उपचार गरिन्छ अलि झन्झटिलो हुने, मुख बाँधेर राख्नुपर्ने त्यस्तो प्रक्रियाहरू हुन्छ भन्ने गरिन्छ, खास कस्तो हुन्छ?
हो, अब कस्तो भने अलिक पुरानो जमानामा पहिलो समयमा के हुन्थ्यो भने यो जको अपरेसन गर्दाखेरि चाहिँ जलाई काटेर नयाँ ठाउँमा त्यसलाई चाहिँ फिक्स गरिन्थ्यो र त्यो ठाउँ चाहिँ नसरोस् भन्नलाई चाहिँ हामीले दाँत बाँध्ने गरिन्थ्यो। तल माथिको दाँतलाई तपाईँको चाहिँ हामीले जोडेर राखिन्थ्यो। एक डेढ महिनासम्म चाहिँ खाना नमिल्ने, तपाईँको झोल मात्रै खानुपर्ने समस्या हुन्थ्यो। तर अहिले त्यस्तो छैन। अब तपाईँको अहिले मैले सफ्टवेयरको कुरा गरेँ, त्यो मात्रै होइन, हामीले हड्डीलाई काटेपछि जोड्ने प्रविधि पनि धेरै विकास भइसकेको छ। हामीसँग एकदम हाई स्ट्रेन्थ हामीले प्लेट्स एन्ड स्क्रुज भन्छौँ, जुन टाइटेनियमले बनेको हुन्छ। टाइटेनियम प्लेट्स र स्क्रुजले हामीलाई हड्डीलाई नयाँ ठाउँमा त्यसलाई चाहिँ फिक्स गरेका हुन्छौँ। सो अहिलेको प्रविधिमा चाहिँ हामीले अपरेसन गरेको 6 घन्टापछि नै बिरामीलाई हामीले खाना दिन्छौँ। पानी होस् या झोल होस् या तपाईँको सफ्ट डायट होस्, बिरामीको चाहिँ मुख बाँधेर बस्नुपर्ने भन्ने अहिले हुँदैन। र रिकभरी कुरा गर्दाखेरि के छ भने अहिले युरोपतिर त यो डे केयर सर्जरीको रूपमा आइसकेको छ, भनेको मतलब बिहान अपरेसन गर्यो बेलुका घर जानेको रूपमा नै आइसकेको छ। नेपालमा त्यो अलिकति समय लाग्ला, तर यो पनि धेरै ठुलो रिकभरी टाइम भएको अपरेसन अब रहेन। अफकोर्स अनुहारको हड्डी काटेपछि स्वेलिङ हुन्छ, अनुहार सुन्निन्छ र हामीले अनुहारको हड्डीलाई नयाँ ठाउँमा राख्दाखेरि चाहिँ दाँतको टोकाइ फरक हुन्छ, जिब्रोको पोजिसन अलिकति चेन्ज भएको जस्तो हुन्छ भनेपछि बिरामीलाई थोरै बानी पार्न समय चाहिँ लाग्छ। तर त्यो भनेको चाहिँ यो म्याटर अफ 1 देखि 2 हप्ताको मात्रै कुरा हो। त्यसपछि चाहिँ बिरामीलाई बानी परिसकेको हुन्छ र रिकभरी पनि बिस्तारै अब अलमोस्ट 2 to 3 विक्समा चाहिँ स्वेलिङ पनि घटिसकेको हुन्छ र एक महिनामा त सबैजना बिरामी अथवा विद्यार्थीहरू आफ्नो काममा फर्किसकेको हुन्छ।
हजुर, यो सर्जरी चाहिँ मेजर, माइनर, मोडरेट कुन सर्जरी अन्तर्गत पर्छ?
यो सर्जरी चाहिँ मेजरै मानिन्छ, किनभने तर के छ भने मुखभित्रबाट गर्ने शल्यक्रिया हो यो, हामी बाहिरबाट केही पनि दाग दिँदैनौँ, कम्प्लिटली कस्मेटिक सर्जरी तरिकाले नै हामीले गर्छौँ।
मेजरै मानिन्छ।
त्यस कारण चाहिँ मुखभित्रबाट गर्ने हुनाले यो तपाईँको चाहिँ हड्डी काटेर नयाँ ठाउँमा तपाईँको चाहिँ फिक्स गर्ने कुरा चाहिँ यो मेजरमै पर्छ।
हजुर, यो सर्जरीका लागि चाहिँ हाम्रो कस्तो कस्तो विज्ञहरूको टिम संलग्न हुन्छ डाक्टर?
यसमा के छ भने अब अहिले मैले चाहिँ सर्जनको पर्सपेक्टिभबाट भन्दैछु, त्यसमा धेरै महत्त्वपूर्ण अरू पनि स्टेक होल्डर हुनुहुन्छ। फर इक्जाम्पल अर्थोडोन्टिस्ट। कस्तो हुन्छ भने हामीले इमेजिन गरौँ, हामीले अनुहारको हड्डीलाई हामीले परिवर्तन गर्दाखेरि चाहिँ दाँतको टोकाइ पनि चेन्ज हुन्छ। अब कसैको तल्लोको हड्डी लामो छ भनेपछि त्यसलाई हामीले पछाडि धकेल्छौँ, दाँतमा पनि तपाईँको टोकाइमा चेन्ज आउँछ। त्यसकारण चाहिँ अर्थोडोन्टिस्टलाई हामीले भन्छौँ, मुखमा अथवा दाँतमा तार बाँध्ने विशेषज्ञ, उहाँहरूको धेरै महत्त्वपूर्ण रोल हुन्छ यसमा। उहाँले चाहिँ टोकाइ चाहिँ अपरेसन पश्चात कस्तो बनाउनु पर्ने हो, त्यो टोकालाई चाहिँ कुन प्रविधिले त्यसलाई चाहिँ फिक्स गर्नुपर्ने हो भन्ने पनि महत्त्वपूर्ण हुन्छ। र अझै एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले हाम्रो टिममा के छ भने अहिलेको एउटा सर्जरी फर्स्ट अप्रोच भन्ने भनेको चाहिँ पहिला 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 दाँतमा ब्रेसेस बाँधिन्थ्यो, 1.5 वर्ष कुर्नु पर्थ्यो, कुरेपछि अपरेसन गरिन्थ्यो, फेरि ब्रेसेस बाँधेर 1-1.5 वर्ष कुर्दाखेरि चाहिँ 3 वर्षको तपाईँको यो पुरै उपचारको समय हुन्थ्यो। अहिले त्यस्तो छैन। अहिले चाहिँ हामीले के गर्छौँ भने सर्जरी फर्स्ट भनेको चाहिँ पहिला हामीले अपरेसन गर्छौँ अनि बल्ल ब्रेसेस बाँध्छौँ। त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो अहिले चाहिँ बाहिर बस्ने तपाईँको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको धेरै कुर्नु परेन। उहाँहरू नेपाल आउनुहुन्छ, शल्यक्रिया गरेर चाहिँ तपाईँको तार बाँध्ने उपचार उतै गरेर पनि जानुहुन्छ। अथवा अहिले हामीले तारै नबाँधिकन हामी जुन अहिले क्लियर अलाइनर्स भन्छौँ, अलाइनर्स भनेको 3D printing तपाईँको प्रविधिले चाहिँ दाँतको टोकाइ मिलाउने एउटा प्रविधि हुन्छ, त्यो पनि प्रयोग गरेर अपरेसन गर्यो र आफ्टर एक महिनापछि फर्केर जानुभएको पनि हामीसँग अहिले चाहिँ त्यो प्रविधि आइसकेको छ। त्यसकारण चाहिँ हो एउटा स्टेक होल्डर महत्त्वपूर्ण भनेको अर्थोडोन्टिस्ट हुनुभयो र अर्को भनेको चाहिँ हाम्रो जुन 3D printing भन्छौँ त्यो हामीसँग डिजिटल ल्याब चाहिन्छ। डिजिटल ल्याबको टेक्निसियन, त्यहाँको इन्जिनियरको पनि धेरै रोल हुन्छ। सो अहिले मैले भन्नुपर्दा सर्जन, तपाईँको चाहिँ अर्थोडोन्टिस्ट, डिजिटल टेक्निसियन र शल्यक्रियाको अब नर्सिङ टिम त भइहाल्नु भयो। सबैको चाहिँ कम्बाइन्ड इफोर्टले नै यो सर्जरीको चाहिँ रिजल्ट राम्रो आउने गर्छ।
हजुर, हाम्रो नर्भिकमा चाहिँ यो ज सर्जरी र म्याक्सिलोफेसियल सर्जरीकै कस्तो कस्तो सेवा सुविधाहरू चाहिँ अहिले चलिरहेछ?
हजुर, हो, अब हामीले चाहिँ अहिले यस नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा हाम्रो टिम आइसकेपछि हामीले यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ एकदम अहिलेको रिसेन्ट एडभान्सलाई प्रयोग गरेर ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीको सबै विधामा चाहिँ हामी सेवा दिइरहेका छौँ। For example facial trauma surgery, अहिले कस्तो भने अब दुर्घटनामा अनुहारको चोटपटक धेरै सामान्य भइसकेको छ, हड्डीहरू भाँचिएको हुन्छ र अहिलेको प्रविधिले के भन्छ भने पहिला पहिला तपाईँको चाहिँ अनुहारको हड्डी भाँचेपछि छालामा काट्ने दाग देखिने भन्ने हुन्थ्यो। आजकल हामीले चाहिँ कम्प्लिटली स्कारलेस सर्जरी गर्छौँ। हामीले चाहिँ अब 8-9 घन्टाको अपरेसन गर्छौँ, तपाईँको चाहिँ एकदम कम्प्लिकेटेड सर्जरी गर्छौँ, तर बाहिर दाग केही पनि देखिँदैन। त्यो एउटा पाटो भयो। अर्को भनेको चाहिँ हामीले यो जग सर्जरी त भइ नै हाल्यो, हामी गरिरहेको छौँ। फेसियल डिफर्मिटिज भनेको अनुहारको आकृति मिलाउने शल्यक्रिया गरिरहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण हामीले शल्यक्रिया गरिरहेको भनेको चाहिँ टिएमजे सर्जरी। त्यसमा हामीले चाहिँ जुन अनुहारको जोर्नी हुन्छ, यो जोर्नीको समस्या अलिक धेरै बढेर आएको छ र अन्तिम अवस्थामा चाहिँ हामीले जोर्नी फेर्नुपर्ने हुन्छ। र हामीले अहिले पनि फेरि पनि पेसेन्ट स्पेसिफिक इम्प्लान्ट्स भनेको बिरामीकै नापको जोर्नी कहिले अमेरिकाबाट कहिले इन्डियाबाट चाहिँ हामीले मगाएर नर्भिक हस्पिटलमा गरिरहेका छौँ र त्यसको रिजल्ट धेरै नै राम्रो छ। त्यो नै एउटा पाटो भयो। र अर्को भनेको चाहिँ मुखको ट्युमर भयो, मुखको क्यान्सर भयो र यो सबै तपाईँको चाहिँ अनि डेन्टल इम्प्लान्ट्स अहिले हामीले सबै सुनिरहेका हुन्छौँ, दाँतमा इम्प्लान्ट हाल्ने भनिरहेका हुन्छौँ होइन। सबैको मुखको हड्डी एकदम तपाईँको चाहिँ उपयुक्त हुँदैन, कसै कसैमा मुखमा दाँत हाल्नेलाई हड्डी नै हुँदैन। त्यसमा हामीले चाहिँ चिक बोन्सको सहायताले भनेपछि त्यो पनि एउटा चाहिँ हामीले जाइगोमेटिक इम्प्लान्ट्स भन्छौँ, त्यो भनेको उच्चतम प्रविधि हो। त्यसको सहायताले नै हामीले अहिले चाहिँ अब दाँतै नभएको बिरामीलाई दाँत दिइरहेका छौँ। So full spectrum oral and maxillofacial सर्जरीको चाहिँ फुल एडभान्स र मोडर्न स्पेक्ट्रम अहिले हामीले चाहिँ नर्भिक हस्पिटलमा दिइरहेका छौँ।
हजुर डाक्टर साहब, हजुर अब एक दशकभन्दा बढी समयदेखि यही सेक्टरमा काम गरिराख्नु भएको छ, सर्जरी गरिराख्नु भएको छ, बिरामीहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हो, अब यो कस्तो छ भने यो हाम्रो जुन ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी छ यो भनेको मुख र अनुहारको शल्यक्रियासँग सम्बन्धित विषय भयो। भनेपछि हामीले जे गरे पनि अनुहारको आकृति जोडेर आउँछ। सो अहिलेको कस्तो भने अहिलेको यङ जेनेरेसन के छ भने एकदम तपाईँको चाहिँ कन्सियस भइसकेको छ। अब थोरै पनि तपाईँको अनुहार दाग नचाहने, थोरै पनि तपाईँको चाहिँ कम्प्रोमाइज नसहने भनेपछि हाम्रो अलिकति डिमान्ड चाहिँ एकदम बढेर आएको छ। सो हामीलाई पनि यो च्यालेन्ज के छ भने अनुहारको अपरेसन गर्दाखेरि चाहिँ धेरै जस्तो केसमा के हुन्छ भने यो रोगको या ट्युमरको उपचार गर्दाखेरि चाहिँ अवस्था फरक हुन्छ, तर जब हामीले डिफर्मिटीको अपरेसन गर्छौँ बिरामीमा कुनै रोग होइन, यो त एउटा अवस्था हो। सो यस्तो अवस्थाको बिरामीमा उपचार गर्दाखेरि चाहिँ हामीसँग मार्जिन अफ इरर एकदम कम हुन्छ, हामीसँग कुनै पनि मिस्टेक गर्ने हामीसँग छुट हुँदैन। त्यही भएर चाहिँ हामीले जुन यो सफ्टवेयरको कुरा गऱ्यौँ, प्रविधिको कुरा गऱ्यौँ, सबैले हामीलाई सहयोग गर्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूको चाहिँ हामीले रेस्पोन्स एकदम राम्रो पाएका छौँ। किनकि हामीलाई चाहिँ गर्वसाथ हामी के भन्छौँ भने अमेरिका युरोपमा पनि योभन्दा बढी प्रविधि अहिले केही पनि छैन। अब तपाईँको तर चाहिँ त्यहाँको र यहाँको उपचार प्रविधि एउटै छ, तर चाहिँ हाम्रो अरू हिसाबले खर्चको हिसाबले चाहिँ धेरै नै सस्तो पर्न आउँछ। त्यो पनि हामीसँग एउटा एकदम राम्रो हामीलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा एडभान्टेज हामीसँग भएको छ। सो ओभरअली भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो बिरामीहरू हामीसँग खुसी नै हुनुहुन्छ। हाम्रो तपाईँको यो रिसेन्ट एडभान्सेसको प्रयोग गरेर विश्वस्तरीय सेवा दिँदाखेरि चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ।
हजुर, हजुरले भन्नुभयो सर्जरीको पार्टहरूको कुरा त धेरै आइसक्यो।
हजुर
नर्मली यो हाम्रो बङ्गाराको हड्डीको समस्या चाहिँ खास किन हुन्छ?
हो, यो कस्तो यसलाई हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ डेभलपमेन्टल डिफर्मिटिज भन्छौँ अथवा विकास क्रममा हुने समस्या भन्छौँ। फर इक्जाम्पल कसैको अब नाक लामो हुन्छ, कसैको नाक छोटो हुन्छ, कसैको बाङ्गो हुन्छ। यसै गरी यो तपाईँको जेनेटिक यसमा रोल बढी हुन्छ। कसैको चाहिँ वंशानुगत रूपमा तलको हड्डी लामो हुने, तपाईँको चाहिँ हामीले मङ्गोलियन्समा हेऱ्यौँ भने, गुरुङ मगरहरूमा हेऱ्यौँ भने चाहिँ एकदम कमन छ तलको हड्डी लामो हुने र मिड फेस अथवा बिचको भाग चाहिँ दबेको हुने। यो तपाईँको चाहिँ जेनेटिकली पनि काम गर्छ। र कतिपय केसमा चाहिँ ट्युमरहरूले पनि तपाईँको चाहिँ जमा समस्या निकालिदिन्छ। अब हामीले अहिले टिएमजीको कुरा गऱ्यौँ, टिएमजीको ट्युमरहरू धेरै किसिमको हुन्छ। ट्युमर बढेपछि हड्डी धकालिँदै जान्छ, मुख बाङ्गो हुने देखिन्छ। सो बेसिकली भन्नुपर्दाखेरि चाहिँ यो अनुहारको हड्डीको विकास क्रममा देखिने तपाईँको चाहिँ जेनेटिक कजले नै यो अनुहारको आकृति बिग्रेको देखिन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद। नमस्ते डाक्टर।
हजुरलाई पनि धेरै धन्यवाद।
यो साताको प्रश्न रहेको छ के ज सर्जरी भनेको कस्मेटिक सर्जरी मात्रै हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले ज अर्थात् बङ्गराको हड्डीको समस्याको विषयमा कुराकानी गर्यौं। यदि यो विषयमा कुनै जिज्ञासा छन् भने हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो narvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हवस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।